हलवालाको होस उड्यो, प्रड्युसर बेहोस भए, निर्देशक चकित छन्। विजय बराल सपना हो कि विपना छुट्याउनै सकिरहेका छैनन् रे। प्रकाश सपुत ए चल्यो भनेर छक्क परिरहेछन् रे। रिलिज हुन लागेका सिनेमाहरूको सातो उडिरहेछ। एउटा त सर्यो, केटी हराएको सूचना। कार्तिक 30बाट फिल्म नै हरायो। दर्शक हलमा गुवा गुवा रोइरहेका छन्। हलमा आँसुको बाढी। पुरा फिल्म इन्डस्ट्री तरङ्गित भइरहेको छ। यस्तै माहौल बनाएको छ सिनेमा पूर्णबहादुरको सारङ्गीले। एउटा पनि छैन, छँदै त छैन। अघिल्लो दिन नै काट्छु भन्दा पनि पाइँदै नपाइने, 3 दिन अघि नै काट्नुपर्ने यस्तो अवस्था भयो नेपालको सिनेमा हलहरूमा। हलवालाले हेला गरेर 2-3 सो दिएको पूर्णबहादुरको सारङ्गीले अहिले हरेक हलमा सर्वाधिक सो पाइरहेको छ। जति सो थपे पनि सबै हाउसफुल। गत शनिबार 98 हलमा 465 सो पाएको पूर्णबहादुरको सारङ्गीको एउटा पनि सिट खाली भएन। नेपाली सिनेमाको इतिहासमा यस्तो पहिलो पटक भएको। यो सिनेमाले त हिस्ट्री क्रिएट गर्यो। आज पूर्णबहादुरको सारङ्गीको चर्चा गरौँ। कसरी एउटा अन्डर एस्टिमेट गरिएको सिनेमाले सबै रेकर्ड तोड्ने गरी व्यापार गर्यो त? लहै लहैमा लागेर मान्छे हल पुगे कि साँच्चै मन लागेर? पूर्णबहादुरको सारङ्गी मास्टरपिस सिनेमा हो कि मध्यम स्तरको सिनेमा हो? चोरीको आरोप कति सत्य? आउनुस्, पूर्णबहादुरको सारङ्गी कस्तो छदेखि कसरी चल्यो सम्मको चर्चा आजको यो भिडियोमा गरौँ। सुरुबाटै सुरु गरौँ है त। रिलिज अगाडिसम्म पूर्णबहादुरको सारङ्गीलाई लिएर दर्शक खासै उत्साहित थिएनन्। सिनेमाको ट्रेलरले राम्रै तारिफ पाइरहेको थियो। रिलिज भएको गीत काँधेकुरी हिट थियो। सिनेमा ठिकठाक त चल्ला भन्ने त्यसबाट अनुमान गरिएको थियो। तर न कुनै स्टार, न कुनै आक्रामक प्रचार, न सिनेमाको उच्च हाइप। प्रकाश सपुत सन्केर बसेका थिए अनि सिनेमा हिट मात्रै हुन्छ भनेर पनि कसले सोच्ने। लक्ष्मी पूजा अर्थात् कार्तिक 15बाट सिनेमा हलमा रिलिज भयो। फुलपातीमा रिलिज भएको 12 गाउँ र छक्का पन्जा 5 सँगै भेनम the last डान्सको राप र ताप त्यतिन्जेलसम्म राम्रै थियो। त्यसैले पूर्णबहादुरको सारङ्गीले 15 गते सीमित सोहरू मात्र पायो। हरेक हलमा 2-3 सो, कुनैमा त एक मात्र। शुक्रबारबाट बलिउडका दुई ठुला सिनेमा भुलभुलैया 3 र सिङ्गम अगेन आयो। शुक्रबार पनि सिङ्गम अगेन र भुलभुलैया 3ले राम्रो सो पाउँदा पूर्णबहादुरको सारङ्गीले न कम सो पायो। कम सो पाएको पूर्णबहादुरको सारङ्गीले हाउसफुल दर्शक पाएपछि शनिबारबाट सोमा केही वृद्धि आयो। त्यतिन्जेलसम्म सिनेमा हेरेर गुवा गुवा रोएका दर्शकको केही भिडियोहरू भाइरल भइरहेका थिए। अनि लियो सिनेमाले पिक। पिक पनि यसरी लियो कि दुई बलियो बलिउड सिनेमालाई बाघे झाप्पु हानेर पछार्यो सारङ्गीले। हिन्दी फिल्म चल्छ भन्नेमा ढुक्क थिए हलवाला र हिन्दी फिल्मका वितरक। अनि ग्वार ग्वार्ती सो दिए। लास्टमा नेपालीले मार्यो। गोर्खाली पो हो त। 3 दिनमै सिङ्गम अगेन र भुलभुलैयाले घोडा टेक्यो। लक्ष्मी पूजाको दिनबाट रिलिज भएको सिनेमाले लक्ष्मी नै लक्ष्मी भित्रायो। निर्माताले त बोरामा पनि नअट्ने पैसा कमाए। रिलिज भएको 12औं दिनसम्म पनि सिनेमाले आक्रामक व्यापार गरिरहेको छ। फर्स्ट सोदेखि लास्ट सोसम्म हाउसफुल। सार्वजनिक बिदा नभएको दिन पनि दर्शकमा कमी आएको छैन। टिकट नै पाइएन भन्ने गुनासाहरू धेरै छन्। हलमा रुवाबासी छ। 10 दिनसम्ममा पूर्णबहादुरको सारङ्गीले 18 करोडको व्यापार गरेको छ। 17 करोड 98 लाख, 18 भन्दा फरक नपर्ने। यो लेभलको कलेक्सन पहिलोचोटि गरेको हो नेपाली सिनेमाले। गत शनिबार मात्र 3 करोड 89 लाखको व्यापार गर्यो रे पूर्णबहादुरको सारङ्गीले। घरेलु बजारमा एक दिनमा नेपाली सिनेमाले गरेको यो कलेक्सन हाइएस्ट हो अहिलेसम्म। शनिबार सारङ्गीले पाएको 465 सो पनि नेपाली सिनेमा उद्योगको इतिहास भयो। यति धेरै सो नेपालमा अहिलेसम्म कुनै पनि सिनेमाले पाएको थिएन। 8 दिनसम्म 11 करोड हाराहारीको व्यापार गरेको सारङ्गीले अर्को 2 दिनमा लगभग 7 करोडको व्यापार गर्यो। शनिबारसम्म 18 करोडको व्यापार गरेको सारङ्गीले आइतबार र सोमबार लगभग 5 देखि 6 करोडको व्यापार गरेको अनुमान गर्न सकिन्छ। यो रकमलाई जोड्ने हो भने 12 दिनमा 23 करोडको व्यापार गरेको छ सारङ्गीले।
यो कलेक्सन नेपाली सिनेमाहरूले गरिरहेको highest life time gross collection हो। अब पूर्णबहादुरको सारङ्गीले गर्ने लाइफ टाइम कलेक्सन पनि ठुलो हुने अनुमान छ र यो सिनेमाले गर्ने लाइफ टाइम व्यापारको रेकर्डलाई पनि अरू सिनेमाले तोड्न मुस्किल छ। चान्चुने हिसाबले तोडिनेवाला छैन र यो कलेक्सन तोड्न केही वर्ष लाग्न सक्छ। जे होस्, सिनेमा हेर्न दर्शकको यस्तो भिड कसरी भयो त? अब यसमा कुरा गरौँ। सिनेमामा दर्शकको यस्तो भिड हुनुमा टिकटकको मुख्य भूमिका छ। टिकटकमा रोएको भिडियो भाइरल भएपछि सिनेमाको नाम नै थाहा नपाउनेहरू पनि हलमा सारङ्गी हेर्न पुगेका छन्। कतिजनालाई सिनेमाको नाम पनि थाहा छैन, रुवाउने सिनेमा हेर्न जाम भनेर गइरहेका छन्, रुवाउने सिनेमाको टिकट दिनु न भनेर टिकट मागिरहेका छन्। कतिजनाले उल्टो पाल्टो नाम भनिरहेका छन् टिकटकमा।
शेरबहादुरको देउराली, ए होइन होइन, वीरबहादुरको,
लैजाऊ न अनि।
वीरबहादुर सारङ।
खोइ छोरा परदेश टुकु टुकु भन्छ।
होइन, फिल्मको नाम चाहिँ के हो?
थाहा छैन नेपाली फिल्म।
सारङ्गी, सारङ्गी।
आधा दर्शकहरू फेरि किन रोए यसरी गुवा गुवा भनेर, कस्तो छ होला त फिल्म भनेर गएका छन्। सिनेमा राम्रो छ भन्ने सुनेर जानेहरू पनि छन्। कतिजना आफ्नो इमोसन कन्ट्रोल नहोला भनेर डरले सिनेमा हेर्न नगएकाहरू पनि छन्। जे होस्, सारङ्गीले सबैलाई अचम्मित बनाएको छ। नेपालमा मात्र कहाँ हो र, विदेशमा पनि राम्रोसँग सिनेमा प्रदर्शन भइरहेको छ अरे। किन रोए त दर्शक? आखिर के छ पूर्णबहादुरको सारङ्गीमा जसले मान्छेहरू डाको छोडेर रोइरहेका छन्? सिनेमामा डाको छोडेर रुनुपर्ने स्ट्रङ कारण भनेको बुवाले छोराको लागि गर्ने सङ्घर्ष, बुवा छोराको कनेक्सन र बुवाको चरित्र निभाएका विजय बराल। विजय बराल अभिनयका बादशाह हुन् भन्ने कुरा पूर्णबहादुरको सारङ्गीबाट प्रमाणित भएको छ। पूर्णबहादुरले जसरी आफ्नो बुवाको बेडो थाम्दै सारङ्गीलाई काँधमा बोकेर हिँडेका छन्, त्यसरी नै विजय बरालले पूर्णबहादुरलाई काँधमा बोकेका छन्। साँच्चै आज योभन्दा केही फरक पर्दैन, विजय बराल अभिनयका बादशाह हुन्। हुन त निर्माण टिमले विजयलाई नेचुरल स्टारको ट्याग दिएका छन्। अब यो ट्यागको पछि चाहिँ लाग्ने कि नलाग्ने, कति लाग्ने भन्ने फरक छ। सिनेमाले जातीय विभेददेखि शिक्षाका कुराहरूसम्म उठाइरहँदा त्यो कथाका पात्रहरूको सम्बन्ध र सङ्घर्षले नै दर्शकको मनभित्र प्रहार हुन्छ। सिनेमा हेर्दा धेरैले आफूलाई भेट्टाउँछन्, आफ्नो बुवालाई आमालाई पनि भेट्टाउँछन्, अनि नरोएर सुख, आँखामा आफै मूल फुट्छ। धेरैले भनिरहेको जस्तो पूर्णबहादुरको सारङ्गी मास्टरपिस सिनेमा भने होइन, तर बन्न भने सक्थ्यो। निर्देशक र राइटरले अझै केही दिमाग र मन चलाएको भए सिनेमा मास्टरपिस बन्ने सम्भावना बोकेको थियो। सिनेमामा थुप्रै लुपलहरू छन्, केही सिनहरू अपत्यारिला छन्, कथालाई अगाडि बढाउन देखाइएका केही दृश्यहरू विश्वासिलो लाग्दैन, टाइम फ्रेमका कुरामा पनि चुकेको छ सिनेमा। तर जबरजस्ती दर्शकलाई रुवाउनु पर्छ है भन्ने इन्टेन्सन भने देखिँदैन। सायद सिनेमाले सिधा मनभित्र प्रहार गर्छ। मनभित्रै प्रहार गरेपछि कमजोरीका पाटोहरूलाई दर्शकले नजरअन्दाज गरिदिन्छन्। विजय बरालसँगै सिनेमाका अन्य कलाकारहरू अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ, बाल कलाकार स्वयं केसीले पनि असाध्यै राम्रो नेचुरल अभिनय गरेका छन्। अभिनेत्री अञ्जना बराइलीको यो तेस्रो फिल्म र उनले तेस्रो फिल्मसम्म आइपुग्दा हिटमा ह्याट्रिक हानिन्। उनले खेलेका तीनवटै फिल्म हिट। सिनेमालाई शिवराम श्रेष्ठले खिचेका हुन्। बहुत राम्रो मिनिङफुल फ्रेम लगाएका छन् शिवरामले, सिम्पल बट ब्युटिफुल। सुरेन्द्र पौडेलको सम्पादन र सुप्रिम पराजुलीको कलरमा पनि खोट लाउने ठाउँ भेटिन्। रोहित साक्यको ब्याकग्राउन्ड स्कोरले सिनेमालाई न्याय गरेको छ, अझ राम्रो भने हुन सक्थ्यो। प्रशान्त शिवाकोटीको गीतहरूले त सिनेमालाई मूर्त रूप दिएको छ र अब प्रशान्त शिवाकोटीले पछाडि फर्केर हेर्नु नपर्ने देखिएको छ। उनको सङ्घर्षले पनि मूर्त रूप पाएको छ पूर्णबहादुरको सारङ्गीबाट। तर अहिले सिनेमा कन्ट्रोभर्सीमा परेको छ। पूर्णबहादुरको सारङ्गीमा जे कथा प्रस्तुत गरिएको छ त्यो कथा एउटा उपन्यास सङ्ग्रामपुरसँग मिलेको आरोप छ। सङ्ग्रामपुर उपन्यासका लेखक डाक्टर शिवशङ्कर बस्यालले फेसबुकमा स्ट्याटस लेखेका छन्, उपन्यासको मूल कथा पूर्णबहादुरको सारङ्गीसँग मिल्यो भनेर पोइन्ट पोइन्ट दिएर भनेका छन् होला। त्यसैले सिनेमा अहिले कन्ट्रोभर्सीमा छ। उपन्यास नपढ्या भएर यसमा धेरै नबोलौँ। रिलिज अघि सिनेमाको प्रचार प्रसार सुनसान थियो। विजय बरालले भ्याए जति गरेका थिए, अञ्जना बराइलीले पनि सके जति गरिन्, तर प्रकाश सपुतले साथ दिएनन्। फेसबुकमा प्रकाश सपुतले पूर्णबहादुरको सारङ्गीको सार्वजनिक भएको कुनै पनि कन्टेन्ट सेयरसम्म गरेनन्। निर्माताले ह्युमिलिएट भएको अनुभव गरे।
प्रड्युसर चाहिँ ह्युमिलेट फिल भएको छ, किनभने त्यस्तो नहुनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँ त एउटा दिग्गज कलाकार नि त, कलाकारले आफ्नो धर्म निभाउँदाखेरि चाहिँ यस्तो चाहिँ नगर्दै भए राम्रो हुन्थ्यो। उहाँले अब अरू अरू फिल्मको पनि सेयर गरिराख्नु भएको छ। मलाई मिडियाको कर्मीले साथीहरूले आएर सोध्नुहुन्छ क्या, किन चाहिँ तपाईँ गर्नु भएन? अब सुरु सुरुमा त हामीले त अब भनौँ न, ए ल अर्को पक्षमा व्यस्त हुनुहुन्छ भन्ने त एउटा कभरअप गऱ्यो, तर त्यो मिडियाको अगाडि त हामीले कति कभरअप गर्ने र।
पछि कन्ट्रोभर्सी भएपछि दुई तीनवटा इन्टरभ्यू भने दिए, त्यो पनि काँधे कुरी गीत चलेपछि। सिनेमा चल्नु अघि सिनेमालाई वास्ता नगरेका सपुत सिनेमा रिलिजपछि फुर्सदिला भएका छन्। हलमा दर्शक भेट्न र क्रेडिट खान हिँडिरहेका छन्। अहिले त सपुतको फेसबुकभरि पूर्णबहादुरको सारङ्गी। गजब छ। छेपारोले पनि यति चाँडो रङ फेर्दैन होला, तर सपुतले फेसबुकबाट दुई पटक स्पष्टीकरण दिइसकेका छन्। अहिले त उनले माफी नै मागेका छन्। खैर, टिकटकभरि रोएको भिडियो हेरेर नै सिनेमा हेर्नेको भिड, यस्तो पनि पहिलो पटक हुँदैछ नेपाली सिनेमा उद्योगमा। टिकटकमा रोएको भिडियो हेर्दै कतिजना घरमै रोए, कतिले सिनेमा हेर्ने हिम्मत गर्न सकेका छैनन् रे, कतिजना टिकट नपाएर तनावमा छन्, पालो कुरेर बसेका छन्। सारङ्गीले बजार पिटेको छ। सिनेमा हेरेर बुढाबुढीदेखि बच्चा बच्चीसम्म रोएका छन्। यदि तपाईँको पनि मन ढुङ्गाको होइन भने एकपटक त आँसु कसो नआउला। ढुङ्गा चाहिँ रुन्छ कि रुँदैन थाहा छैन। हरे कृष्ण। सब्सक्राइब नगरे पाप लाग्छ, घन्टी नबजाए दशा लाग्छ।